जय मसीह। आज म आराधनाको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। आराधना। आराधना शब्दको अर्थ उपासना गर्नु, पूजा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, ध्यान गर्नु, मान सम्मान गर्नु, दण्डवत गर्नु, सेवा गर्नु, कृतज्ञता व्यक्त गर्नु र भक्ति चढाउनु भन्ने हुन्छ। परमेश्वरको आराधना गर्नु भनेको के हो ? परमेश्वरको आराधना गर्नु भनेको परमेश्वरको सार्वभौमिकता, पवित्रता र योग्यतालाई स्वीकार गर्नु हो। आफ्नो सम्पूर्ण अस्तित्वले परमेश्वरलाई ठुलो मान सम्मान र आदर गर्नु हो। परमेश्वरलाई दण्डवत गर्नु र उहाँको सामुने निहुरिनु हो। परमेश्वरको सेवा गर्नु हो। परमेश्वरप्रति प्रेम, कृतज्ञता व्यक्त गर्नु हो। परमेश्वरप्रतिको श्रद्धा र निष्कपट भक्ति देखाउने कार्य हो। किन हामीले परमेश्वरको आराधना गर्नुपर्छ ? पहिलो, यो परमेश्वरको आज्ञा हो। प्रस्थान 20:3-5। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु। प्रिय मित्रहरू, यो परमेश्वरले दिनुभएको 10 आज्ञाहरूमा पहिलो र दोस्रो आज्ञा हो। यहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई उहाँको मात्र आराधना गर्न आज्ञा गर्नुभएको छ र अन्य देवताहरूको आराधना गर्न प्रतिबन्ध लगाउनु भएको छ। यसकारण हामी विश्वासीहरूको आराधना परमेश्वरमा मात्र निर्देशित हुनुपर्छ। कुनै पनि अन्य देवताहरू वा अन्य आत्माहरूलाई आराधना गर्नु हुँदैन। कुनै पनि कुराको प्रतिमा र मूर्तिहरूको आराधना गर्नु हुँदैन, किनभने उहाँ बाहेक अरू परमेश्वर नै छैन। त्यसैले यो आज्ञाले सबैभन्दा माथि परमेश्वरलाई सम्मान र आदर गर्ने महत्त्वलाई जोड दिइएको छ। यहाँ मात्र होइन, सम्पूर्ण बाइबलमा परमेश्वरले आफ्ना मानिसहरूलाई उहाँको आराधना गर्न स्पष्ट रूपमा आज्ञा दिनुभएको छ। जस्तै प्रस्थान 23:25, व्यवस्था 6:13, भजन सङ्ग्रह 95:6, भजन सङ्ग्रह 29:1-2, मत्ती 4:10, यूहन्ना 4:24। यी पदहरूमा परमेश्वरले उहाँको आराधना गर्नलाई आज्ञा गर्नुभएको छ। दोस्रो, परमेश्वर आराधनाको योग्य हुनुहुन्छ। प्रिय मित्रहरू, हामी परमेश्वरको आराधना यसकारण गर्छौँ किनभने उहाँ आराधनाको योग्य हुनुहुन्छ। परमेश्वर आराधनाको योग्य हुनुहुन्छ भन्नुको अर्थ परमेश्वरमा यस्ता गुणहरू छन्, परमेश्वरमा यस्ता विशेषताहरू छन् र परमेश्वरमा यस्ता कार्यहरू छन् जसले उहाँलाई आराधनाको योग्य बनाउँछ। जस्तै उदाहरणको लागि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, प्रकाश 4:11। परमेश्वर पवित्र र पूर्णता हुनुहुन्छ, यशैया 6:3। परमेश्वर प्रेम र मुक्ति हुनुहुन्छ, यूहन्ना 3:16। परमेश्वर सार्वभौम हुनुहुन्छ, भजन सङ्ग्रह 95:3-6। यसरी यस्ता धेरै परमेश्वरका गुणहरू, परमेश्वरका विशेषताहरू र परमेश्वरका कार्यहरू छन् जसले उहाँलाई आराधनाको योग्य बनाउँछ। बाइबलले परमेश्वरलाई एक मात्र साँच्चै आराधनाको योग्यको रूपमा प्रस्तुत गर्दछ। त्यसैले हामीले उहाँको आराधना गर्नुपर्छ। तेस्रो, परमेश्वरलाई प्रेम व्यक्त गर्न। मर्कुस 12:30। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। प्रिय मित्रहरू, आराधना परमेश्वरलाई प्रेम व्यक्त गर्ने महत्त्वपूर्ण तरिका हो। बाइबलमा परमेश्वरलाई प्रेम व्यक्त गर्न आराधना गर्नुपर्ने कुरा गहिरो रूपमा जोडिएको छ। परमेश्वरप्रति हाम्रो प्रेम, सम्मान र निष्ठा व्यक्त गर्ने मुख्य माध्यम नै आराधना हो। परमेश्वरले ख्रिस्टमा विश्वास गर्ने र उहाँको उद्धार ग्रहण गर्नेहरूबाट समर्पित प्रेमको चाहना गर्नुहुन्छ। अर्थात् उहाँ हाम्रो समस्त हृदय, समस्त प्राण, समस्त समझ, समस्त शक्ति माग्नुहुन्छ। परमेश्वर आधा हृदयबाट गरिएको प्रेम चाहनुहुन्न, हाम्रो सम्पूर्ण निष्ठाको चाहना गर्नुहुन्छ। हो, यस्तो प्रेमको प्रकटीकरण नै आराधना हो। चौथो, परमेश्वरलाई प्रसन्न तुल्याउन। रोमी 12:2। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। प्रिय मित्रहरू, आराधना परमेश्वरलाई प्रसन्न पार्न गरिने उपासना हो। आफूलाई परमेश्वरमा पूर्ण रूपमा अर्पण गर्नु नै सच्चा आराधना हो। यदि तपाईले आफूलाई परमेश्वरमा पूर्ण रूपमा दिनुभयो भने तपाईले सच्चा आराधना गरेको ठहरिन्छ, अर्थात् परमेश्वरलाई प्रसन्न तुल्याउनुहुन्छ। यहाँ शरीर भन्नाले सम्पूर्ण व्यक्तित्वलाई जनाउँछ। पवित्र भन्नाले शुद्ध र पापबाट अलग गरिएको जीवनलाई जनाउँछ। ग्रहणयोग्य भन्नाले प्रसन्न पार्नु वा मन पर्नुलाई जनाउँछ। जिउँदो बलि भन्नाले समर्पणको जीवनशैलीलाई जनाउँछ। त्यसैले जब हामीले परमेश्वरको सेवाको निम्ति आफ्नो व्यक्तित्वलाई पापबाट अलग गरेर परमेश्वरलाई प्रसन्न हुने जीवनशैलीको रूपमा समर्पण गर्छौँ, तब हामीले सच्चा आराधना गरेको ठहरिन्छ, अर्थात् परमेश्वरलाई प्रसन्न तुल्याइएको हुन्छ। यसरी विभिन्न कारणले हामीले परमेश्वरको आराधना गर्नुपर्छ। कसरी परमेश्वरको आराधना गर्ने? पहिलो, आत्मा र सत्यतामा। यूहन्ना 4:24। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। प्रिय मित्र, आत्मामा आराधना गर्नुको अर्थ हाम्रो आन्तरिक आत्माबाट सच्चा र इमान्दार भावनाका साथ परमेश्वरको आराधना गर्नु हो। परमेश्वरप्रति साँचो समर्पण र प्रेम प्रकट गर्नु हो। यो केवल बाहिरी आचार, व्यवहार, धार्मिक अनुष्ठान या कर्मकाण्डमा नभई आन्तरिक आत्माबाट आराधना गर्नु हो। यो पवित्र आत्माद्वारा निर्देशित र सशक्त हुने उपासना हो। सत्यतामा आराधना गर्नुको अर्थ परमेश्वरको वचनको सत्यतालाई स्वीकार गरेर त्यसको अनुरूप आफ्नो जीवन ढालेर आराधना गर्नु हो। यसको अर्थ हामीले गलत धारणा, मिथ्या र अज्ञानतामा आधारित भएर होइन, तर बाइबलको शिक्षामा आधारित भएर परमेश्वरको आराधना गर्नु हो। दोस्रो, पवित्रतामा सुशोभित भएर। भजन संग्रह 29:2। परम प्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परम प्रभुको आराधना गर। प्रिय मित्र, पवित्रतामा सुशोभित हुनु भनेको पवित्रताको वस्त्र धारण गरेर अथवा पवित्रताको गुणहरूलाई आफ्नो जीवनमा प्रतिबिम्बित गरेर, अर्थात् पाप र अधर्मबाट अलग रहेर आराधना गर्नु हो। यसमा शुद्ध हृदय, सही आचार र पवित्र जीवनको महत्त्व जोडिन्छ। पाप र अनैतिकताले सुशोभित भएर आराधना गर्न सकिँदैन, किनभने पाप र अनैतिकताको जीवनशैली आराधनाको बाधक हो। तेस्रो, हृदयदेखि आराधना गर्नुपर्छ। मत्ती 15:8-9। यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। प्रिय मित्रहरू, यहाँ परमेश्वर हृदयबाट नभएर ओठबाट आधा मनले गरिने पाखण्डी आराधनाबारे गुनासो गर्नु भएको छ। मानिसहरू परमेश्वरलाई बासी प्रार्थना, कपटी प्रशंसा, ओठे भक्ति, बाहिरी देखावटी, अनुष्ठान र कर्मकाण्ड वा परम्परामा आधारित मानिसहरूले सिकाएका विधिहरू अनुसार आराधना चढाइरहेका थिए, तर उनीहरूको हृदयमा परमेश्वरप्रति साँचो प्रेम र समर्पण थिएन। उनीहरूको हृदय परमेश्वरदेखि टाढा थियो। यस्तो आराधना देखाउनको लागि मात्र हुन्छ, जुन परमेश्वरको दृष्टिमा अस्वीकार्य छ। त्यसैले प्रिय मित्रहरू, हामीले आराधना गर्दा हृदयको गहिराईबाट आराधना गर्नुपर्छ, नत्र हाम्रो आराधना पनि परमेश्वरको दृष्टिमा अस्वीकार्य हुन्छ। अन्तमा प्रिय मित्र, आराधना परमेश्वरप्रति सम्मान, आदर र प्रेम प्रकट गर्ने गहिरो आन्तरिक प्रक्रिया। यो केवल शारीरिक क्रियाकलाप वा अनुष्ठानमा होइन, बरु हृदयको गहिराईबाट आउने भावना, जसले आत्मा र सत्यतामा परमेश्वरसँग जोड्न मद्दत गर्छ। त्यसैले परमेश्वरलाई ग्रहण योग्य हुने गरी आराधना गरौँ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।